ल हामी चाहिँ भ्यू टावर आइसकेका छौँ। यता चाहिँ टिकट काउन्टर यता रहेछ। प्रति व्यक्ति 50, विद्यार्थी 25 छुट रहेछ। र छुटको लागि विद्यार्थीको लागि परिचय पत्र अनिवार्य हुनुपर्ने रहेछ हैन। ल हामी चाहिँ अब भित्रतिर प्रवेश गर्छौँ। ल के कसो छ हेर्दै गर्नु होला है त। हेलो नमस्ते सबैजनालाई, welcome back to my new vlog हैन। रोल्पातिर भिजिट भइरहेछ। ल भिडियोलाई अन्तिम समय साथ दिनु होला, के कस्तो छ प्रतिक्रिया दिनु होला है त। वर्ष चाहिँ एकदम प्रयोग भएका ह्यान्डसेटहरू, आर्थिक वर्ष 2067 होइन। नेपाल कम्युनिस्ट पार्टी जनमुक्ति सेना नेपाल 5औं डिभिजन पुस्तिका। अनि यता यता यस्तो यस्तो छ होइन।
भिडियो पछि आयो भने के अरे, साउन्ड पछि आयो भने भिडियो मात्रै गरेर।
ल त्यो चाहिँ बाजाहरू छन् होइन, बाजाहरू पहिले प्रयोग भएका। यता पनि दामी है। ल आए। ल यता चाहिँ यस्तो छन् होइन, वाक्के टक्के। ल यता कमान्ड माओ। शहीद क किमबहादुर थापा, सुनिल गजुल रोल्पा, सहदय चिनाभाङ रोल्पा, केन्द्रीय सदस्य नेकपा माओवादी डिभिजन कमान्डर PLA। हाम्रो मणिमारेमा शहीद हुनुभएको थियो उहाँ। यता चाहिँ यो के हो सेनाहरू। ल यता यस्तै सजाएर राखिएको छ होइन, राम्रोसँग सजाएर राखिएको छ। 10 वर्ष जनयुद्धमा प्रयोग भएका ह्यान्डसेटहरू होइन, दामी तरिकाले सजाएर राखिएको छ। यता हेर्न सक्नुहुन्छ होइन। यता चाहिँ के हो, यता छ होइन। ल अब हामी माथितिर जान्छौँ। दामी है, दामी दामी। दाइ चाहिँ अगाडि हुनुहुन्छ होइन। यहाँ देशको छ चिन्ता।
कति लागत लाग्यो?
कति लाग्यो?
कति खर्ब होला?
हामीले क्यामेरा पनि ल्याएर आएका छौँ। दामी। कति अग्लो हो, चढ्दा चढ्दा पसिना आइसक्यो त। आहा माथि गौथली फर्कुन लागेको रहेछ त घन्टाहरूमा। यता चाहिँ अरू पनि आउनु भएको छैन। अहिले खिचाउनु नि के छ र? एक राउन्ड हानिदिउँ न त। दामी है, दामी दामी। रोल्पाको धरहरा चढियो नि त।
या ब्रो।
या या
यहाँ हामी रोल्पाको धरहरा है त, रोल्पाको भ्यू टावरमा हामी दुई भाइ चाहिँ मस्त घुमिरहेको छौँ। ल ठिक छ, राम्रो छ भ्यू टावर।
दामी भइरहेछ, सही हो सही हो,
शहीदको नाममा जुन खालको चाहिँ यो भ्यू टावर बनाइएको छ, एकदमै चाहिँ यो अविस्मरणीय छ, राम्रो काम छ। यो नेपाल सरकारप्रति चाहिँ एकदम हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ। जुन खालको नेपालमा जनयुद्ध भयो त्यसको समृद्धिको लागि चाहिँ यो भ्यू टावर बनाइएको छ। विशेष छ, राम्रो छ, ठिक छ, गर्वको कुरा हो।
गर्व गर्ने कुरा पनि हो यो होइन। ल दामी दिन मन त दामी हो बबाल है।
हामी रोल्पा जनतालाई राम्रो कुरा नि त हो त।
उता चाहिँ अरू पनि आउनु भएको छ। ल तल चाहिँ तल छ, त्यो बाटो आएको नि त हामी। आउनु कति टाइम लाग्यो तलबाट, लिबाङबाट?
लिबाङबाट आउन त आधा घन्टा 30 मिनट लाग्यो। धरहरा चढ्नै हामीलाई चाहिँ यो भ्यू टावर चढ्न नै 30 मिनट लाग्यो हामीलाई चाहिँ। लिबाङदेखि यहाँको भन्दा चाहिँ हामीलाई यो चढ्न नै टाइम लाग्यो होइन।
हो सही हो सही हो।
राम्रो छ एकदम चाहिँ यो शहीदको नाममा जुन खालको बनाइएको छ धेरै राम्रो छ। आउनुहोस् तपाईँहरू घुम्नलाई। रोल्पाको भ्यू टावर एकदम अहिलेको प्रख्यात चाहिँ क्षेत्रमा रूपमा पनि हामीले लिन सक्छौँ होइन। त्यही नै हो, ठिक छ। बाँकी चाहिँ हामी चाहिँ घुमेर परिक्रमा गर्छौँ। तपाईँलाई पुरै चाहिँ यो आज पुरै भ्यू देखाउँछौँ, राम्रो देखाउँछौँ।
ल हामी चाहिँ माथि पनि भिजिट गरिसक्यौँ, अब हामी तलतिर भिजिट गर्छौँ होइन। अनि त्यहाँबाट चाहिँ हामीले फेरि लिबाङ बजारतिर लाग्छौँ। अहिले हामी माथि कप डाँडामा छौँ होइन, रमाइलो छ। जनयुद्धमा 10 वर्ष जनयुद्धमा प्रयोग भएका ह्यान्डसेटहरू सजाएर राम्रो तरिकाले राखेको छ होइन। यो धरहरा बनाउन लागत पनि धेरै लाग्यो होला है। नेपाल सरकारप्रति हामी गर्व गर्ने कुरा पनि हो यो है, राम्रो पक्ष हो, यसलाई हामीले पोजिटिभ तरिकाले लिनुपर्छ। हामी
म अलिक बिजी छु है,
यो चाहिँ खाली कति राम्रो छ है त। ल खाली के कति राम्रो माथिसम्म है, माथिसम्म देखिन्छ नि त, दामी छ दामी दामी तरिकाले यता सजाएर राखिएको छ नि त। 10 वर्ष जनयुद्धमा प्रयोग भएका ह्यान्डसेटहरू दामी दामी। पिएलए दामी है, दामी छ दामी। आर्थिक वर्ष 2067 68 यस्तो दामी छ। अब हामी भित्रको भिजिट गरेर बाहिरतिर लाग्छौँ। बाहिरतिर के कस्तो छ हेर्नुहोस् है त। आहा, हाम्रो शहीदहरू दामी तरिकाले सजाएर राखेको छ नि त,
अनलाइनमा हुन्थ्यो फोन गरे पनि
दामी दामी।
लागेन त्यो पहिलेको नम्बरमा।
यो चाहिँ रोल्पालाई चिनाउने एउटा
ए नम्बर त त्यही नै हो मसँग भएको पनि।
दामी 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 छ है त।
कुर्ने भने अब छैन फोन मसँग त।
यता पछाडिबाट भिजिट गरौँ है त, कस्तो छ दामी दामी। यता चाहिँ हामी चाहिँ भित्र जाने बाटो, यता चाहिँ त्यहाँ शहीदहरूलाई यसो सजाएर राखेको छ।
यता भयो। यहाँ चाहिँ शहीदहरूको नाम र ठेगाना पनि छ हैन, धेरै हुनुहुन्छ यता। जङकोटको हुनुहुन्छ, त्यसै गरी जेलबाङको, पाखापानी, तेबाङ, तालाबाङको धेरै छ, धेरै। यता चाहिँ यो राम्रो पक्ष हो होइन। रोल्पाको शहीदहरू यता हुनुहुन्छ नि त, 1000 भन्दा धेरै शहीदहरू हुनुहुन्छ नि त रोल्पामा। यसो सजाएर राखिएको छ। ल दामी तरिकाले यता पनि भिजिट गरिसक्यौँ। हामी चाहिँ भ्यू टावर फर्किसक्यौँ। अब हामी यता गार्डनतिर जान्छौँ।
या रक गार्डनको हाम्रो अबको भिजिट भनेको हाम्रो रक गार्डन है त।
ल बाइकमै जाने,
उता जाउँला अब।
यता होइन, भ्यू टावर के अरे गार्डन
तल बाटोमा क्या,
त्यहाँबाट फेरि माथि आउनुपर्छ होला त बाइक रोकेर।
पर्दैन, उता जाने पर्छ।
यहाँ माथि लेख्दै अब भ्यू टावर उतापट्टि लेखा होला त।
छैन
छैन। 10 वर्ष जनि भ्यू टावर भनेर यता लेखायो, कति दामी हुन्थ्यो होला है।
या
ल बाइक चाहिँ यता छ, फुल सर्भिसिङ फुल सर्भिसिङ गरेर बाइक बबाल भएको छ नि त।
बसन्ती
ल बसन्ती टल्किसक्यो अरे। हामी चाहिँ अब गार्डनतिर जान्छौँ। टिकट काट्दै हुनुहुन्छ होइन, टिकट ल्याउनु भयो? ल जाउँ अब।
हाम्रो garden visit of the go, let's go.
Okay ल हामी चाहिँ अब गार्डनतिर प्रवेश गर्छौँ। अर्को चाहिँ चाहिएला त, अर्कोचोटि आउँदा पनि यही देखाउने। यसमा त मिति हुन्छ होला नि त, मिति हुन्न,
मिति हुँदैन,
अनि त्यही काटेर आउने, अनि कहाँ देखाउने त? ल दामी तरिकाले त चाहिँ यो चाहिँ पछि दामी हुन्छ है, जे भयो नि होइन, ठुलो हुनुपर्छ नि, दामी हुन्छ क्या। यता चाहिँ यो धुप्पी सल्लाह यता धेरै छ होइन, दामी दामी तरिकाले एकदम मोलजोलसहित दामी छ यता। यो गार्डन प्रतीक्षालय यता छ होइन। यहाँनिर खिच्नुपर्छ फोटो अहिले। चार्जर पनि छैन हौ अब त, दुईवटा छ नि, दुईवटा त भ्याउँछ धेरै। हामी गार्डनतिर जाँदैछौँ। कति माथि? ल हामी यता चाहिँ प्रवेश गर्दैछौँ। अह दामी दामी तरिकाले कति दामी बनाएको है, सिमेन्टको पुरा रुख जस्तो दामी तरिकाले रुख होइन, यो चाहिँ काटेर टक्क चट्ट बनाएको जस्तो छ नि त यता होइन। दामी तरिकाले। ल के मन्दिर हो। एउटा सपना थियो यहाँ आउने, आज समय कारणवश यहाँ आउने टाइम पनि मिल्यो होइन। दामी छ मन्दिर, थान होला मन्दिर भन्दा नि थान हो जस्तो लाग्छ मलाई।
दामी तरिकाले यो बनाइएको छ यता। भ्यू टावर चाहिँ त्यो माथि छ हौ, भ्यू टावर त्यता। त्यहाँबाट यता आइसक्यौँ। राइट, यता।
गार्डन ढुङ्गाको बगैँचा गरे।
रक गार्डन।
ल जाउँ, यहाँबाट फोटो त किसिम आउँछ।
ल दामी दामी सही हो। ल दामी यस्तै खिच्नु न। क्यामेराम्यान दाइ। आहा, मजासँग रुख मुनि बस्दिएको नि त यो स्कुलको अक्सिजन चाहिँ पाइरहेको छ कि। ल अब चाहिँ हामी यतातिर लाग्छौँ। ल हामी दामी तरिकाले रक गार्डन पनि भिजिट गरिसक्यौँ। पहिला त दामी भाइरल भएको थियो नि होइन ठाउँ, पहिला भयो भाइरल भएको ठाउँ। आज हामी दुईवटा मात्रै छौँ, त्यो पनि दामी हो नि त।
दुईवटाले भाइरल गरेर
अरू भाइरल भएकोलाई आउँछन्, हामी
अहिले चाहिँ हामी दुईवटाले भाइरल गराएर छौँ त गाइस।
भाइरल बनाउनलाई आउँछौँ होइन। यहाँ के छ यार। ल हामीले रक गार्डन पनि भिजिट गरिसक्यौँ। दाइ चाहिँ यता हुनुहुन्छ, यता भ्यू टावर माथि जाने बाटो चाहिँ यो होइन। अनि चाहिँ अब यसको रक गार्डन गेट चाहिँ उता छ होइन। ल गाइज, हामीले रक गार्डन पनि भिजिट गरिसक्यौँ होइन, रमाइलो भयो। ल हामी चाहिँ अब यहाँबाट लिबाङ बजारतिर लाग्छौँ र त्यहाँबाट हामी घरतिर लाग्छौँ होइन। यही 4 भइसक्यो, कति बेला पुग्ने हो। ल गाइज, हामी गेटबाट बाहिर आइसक्यौँ, ढुङ्गे बगैँचा। Everyone, thank you for watching. Okay, bye, next video भेटौँला। ओके, अब चाहिँ हामी घरतिर जान लागेको होइन।